हेलो हाई नमस्ते सबैजनालाई। आज पनि म एउटा छोटो भ्लग लिएर आउँदैछु है। आज चाहिँ केही स्पेसल हो भने हाम्रो यो एरियातिर चाहिँ मानुङको चण्डी भनेपछि एकदम स्पेसल हुन्छ कि। मेरो मामा घर फेरि ठ्याक्कै मानुङ बर्च्याङ है। अनि हामी चाहिँ मानुङ बर्च्याङ चण्डी खान आएको।
एकचोटि दे त बाबुलाई,
आधा ग्रुप चाहिँ गाडीमा गइसक्यो, हामी चाहिँ यहाँ बाइक र स्कुटीमा जाने।
हाम्रो चाहिँ भाते।
के अरे बाटोमै कस्तो रमाइलो भएछ है। अलि त्यही तलबाट भिडियो गर्छु भनेको कस्तो दामी काखल देख्यो।
बाटो कस्तो नराम्रो देखेन,
यतापट्टि साइडमा
घर जा अब त।
बाटो कस्तो नराम्रो नि।
हामी चाहिँ जाँदैछौँ। अब हाम्रो मामा घर पुगुन्जेल पिच के अरे पिच नै छ कि रोड।
चस्मा लगाएर आँखा धमिलो देख्यो।
यता हाम्रो ठुलो बेना माइला बेना अनि
तपाईँले हाई गरिदिनुहोस्। हेलो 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 हेलो।
जोगी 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 उता।
कति रमाइलो। अब हामी वहाँ गएर पाहुना खाएर खुब रमाइलो गर्छौँ है। स्पेसल स्पेसल पनि के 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 गर्छौँ। अहिलेलाई चाहिँ बाई वहीँ हाम्रो दुधु बजेको घर गएर भेटौँ है बर्च्याङ गाउँमा।
ल है ल है
बुलेट बाइक पड्काउँदै भेटे टेटे टेटे गरेर
ल है ल है ल है। अब हाम्रो टर्न है जाने चाहिँ। ल बाबु खोइ हेलो भनिदियो, हेलो भनिदियो।
हाम्रो चाहिँ कसले भिडियो गरिदिने। यो चाहिँ मानुङकोट हो है। मानुङकोट त सबैलाई थाहा छ होला नि। मानुङकोट चाहिँ ठ्याक्कै मानुङकोट। हामी चाहिँ मानुङकोटको मुनि मुनिबाट जाँदैछौँ। अहिले मानुङकोट जाने र मेरो दुधु बजेको घर जाने बाटो ठ्याक्क छुट्टिन्छ। त्यही हो मानुङकोट। फेरि भेट भयो। के गरेको तिमीहरू? पानी खाएको?
धुलो भएर के तान्यो।
ए अहिले कति धुलो हुन्छ। यति हेर्दा त तिमीलाई कस्तो राम्री देखेको। वा यहाँबाट क्लियर देखेको रहेछ। कस्तो दामी मानुङकोट। अरे कस्तो रमाइलो भएको रहेछ नि हिँड्दाखेरि। हामी चाहिँ मानुङ गाउँ आइपुगेको छ है अहिले।
अगाडि घर अगाडि फ्रन्ट क्यामेरा गरेको।
यताबाट चाहिँ मानुङकोट जाने, यताबाट चाहिँ मेरो मामा घर जाने। हामी चाहिँ मामा घर जाँदै।
हजुर
यहाँ चाहिँ टिकटक बनाउन फोटो खिच्न बब्बाल छ क्या यहाँको सिन चाहिँ दामी। के अरे मानुङकोटलाई चाहिँ बादलमाथिको गाउँ भन्छ नि। मेरो मामाको घर पनि त्यही हो कि। मेरो मामा घर बासुसमा आउँदा बिहान बिहानै के बिहानै घाम लाग्छ, यस्तो दामी हुन्छ के त्यो के भन्छ अरे त्यो के बादल। यहाँ माथि मनोकामना मन्दिर छ है। अहिले यदि टाइम मिल्यो भने चाहिँ म गएर देखाउँछु है। ल है गाइज आइपुग्यो आइपुग्यो। हेर्नुहोस् कति रमाइलो छ के। बर्च्याङ गाउँ बर्च्याङ सामुदायिक मगर समाजमा पाल्नुभएका सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्छु। बर्च्याङ गाउँ झोरले। यो चाहिँ बर्च्याङ गाउँको चाहिँ टोल, हाम्रो बजेको घर चाहिँ बाहुन लाङ्गा भन्ने टोलमा पर्छ कि। यो चाहिँ मेरो ठुलो मामाको घर। आमा यो रुख त यति पुरानो हो भन्ने कुरा त के थाहा के, कति ठुलो छ। फाइनल्ली हेर्नु दिउँसोको 1 बजिसक्यो, अहिलेसम्म खाना खाएन। यहीँ आएर खाने भनेर। कति राम्रो राम्रो घर, बाटो त्यस्तै राम्रो। यो चाहिँ मेरो बजेको घर है। वाउ हाम्रो बजेको घर कति राम्रो गरेको। ओइ त कतिखेर आइपुगेको?
हेलो गाइस, हेलो
तिमीहरू भात खायो? कता लाग्यो तिमीहरू दुईजना?
मुन्न भगन कि दिन्न हामी तल खेल्छ
फाइनल्ली हामी चाहिँ बजेको मामा छामा ए आइपुग्यो।
दिनु छैन, दिनु नजिक मुमा
कति धेरै बोलेको हो के।
Later make vlog you know.
मेरो बजेको घर आइपुग्यो। अझ किन सानो
लगाउँदा राम्रो भयो होइन बाबु?
भाउजू माइजू ए पबिना ए कति राम्रो बजाए। मेरो दु बजेको घर। सानो बाबा मेरो कान्छा मामा। कस्तो
यो पनि मैला हुन्छ।
के छामा? हेलो भन्नु न।
भ्लगमा देख्छ छामा पनि अब युट्युब।
बचाइ
आमालाई बोलाउँछु।
8 बजे,
बजे भन न। आमा नमस्ते गरिदेऊ नि त, बुढी आमा नमस्ते गर्नु।
2 बजे।
हेर्नु न।
ओइ एकछिन, त्यो दिने एकछिन होइन। ल पहिला बजेर नमस्ते गर,
नमस्ते आमा भने बजे नमस्ते भन्नु।
ल नमस्ते गर, नमस्ते गर, नमस्ते गर।
बजे नमस्ते छिटो ज्ञानी भन्छ है त।
ल त्यस्तै गर न, म भिडियो गरिदिन्छु। यति ल ढोका त म भिडियो गरिदिन्छु, ढोका न।
ल छिटो जिउ गरिदियो, जिउ गरिदियो ल।
ल बजेर जिउ गरिदियो, ल जिउ गरिदियो, ल छिटो
ज्ञानी भन्छ के सबै।
छिटो भन, गर न।
त्यो बाबु अहिले खाने
त्यो कसलाई ल्याएको?
त्यो खान्छ।
खाने होइन बाबु त अहिले त।
हो भन।
त्यो नचलाउ, त्यो नचलाउ। के अरे बर्च्याङ गाउँमा घुम्न आउनु है, मेरो मामाको घर होमस्टे पनि हो। मेरो माइजूले यहाँ मान्छे पनि राख्नुहुन्छ, म देखाउँछु है। एकदम राम्रो छ, यस्तो राम्रो छ है रुम। तपाईँहरू बस्न आउनुहुन्छ भने सक्नुहुन्छ। कता हो बत्ती, हेर्नुहोस् कस्तो राम्रो, यति राम्रो छ है। आउनुहोस् है तपाईँहरू पनि बर्च्याङ गाउँ घुम्नलाई। रुम यस्तो सफा चट्ट परेको, यहाँ दुई दुईजना गरेर सुत्दै चारजनालाई नै अटाउँछ हो।
भान्जाले तिमीहरूलाई के भयो के भएर भनेर भन्दैन।
मलाई ल्याउनुहोस्, मलाई है। सबैले नमस्ते गरिदियो। म चाहिँ यहाँ रोटी खाँदैछु भन। के के छ देखाउनुहोस् त, अनि बाह्र देखाउनुहोस् त कस्तो छ। वा अब चिची, ए हजुरहरू पनि आउनुहोस् भन न। म त चण्डी पूजा खान आएको हो भन न। जुजु बुझेको घर भन न। हेलो टोपरीमा कस्तो राम्रो, सबै देखाउनु यो।
पुरा भाग लिएर पलान्ती मारेर।
यस्तो क्लोजले देखाउनु। सेलरोटी, वाउ।
बाबु
खाएर गाइस। ए सबै
बाबु खाने हो अब यता दियो।
पछाडि बसेर चलाउँछ।
मलाई नदेखा है, मलाई नदेखा।
डाइट डाइट खाए ल, खाए ल। सेलरोटी ए बाह्र होइन बाह्र। नानी उताबाट त्यो नर्मल खाएको त्यत्तिकै त्यो भयो क्या आफै। फेरि भन्नुहोस्, खाए ल भन्नुहोस्। हस्। छोराको फाइट चलिरहेको छ है, बाबा छोराको फाइट चलिछ। अब कस्तो सुत्न लागेको होला क्या है,
भात पकाएको ए छाना छाना।
फटा हुन्छ। त्यसो गर्नु न।
हामीले त बोटतिर आएको थियो आज।
ल हेर्नु पाहुना छाना छाना भनेर थाप्छ भनेको यही हो के। टोपरीमा खानी रे, कोही कोही थालमा खानी रे। हेर्नु है मगरहरूको कल्चर यति राम्रो हुन्छ के, पाहुनालाई यस्तो रेस्पेक्ट हुन्छ। बर्च्याङ गाउँको मानुङ गाउँको चण्डी पूजा खाँदै हो हामी त, मानुङ्गेको चण्डी। ल हेर
हामी गाडीमा जाने त्यो पर्छ कि पर्दैन भन्नु
यिनीहरू सबै युके लाउरेहरू हुन् के। किन त फुक्कै भात खानु भएको? अब किन नखाएको त दही? समय अहिले खानु पर्दैन त।
छैन, त्यसै पनि छैन, छ र छैन है फाङ्कामा। कालीलाई के भन्नुहुन्छ बजै ल भन्नु। प्रियालाई के? त्यो त अन्त र कालीलाई पनि हुन्छ के?
हाम्रो बगैँचामा यो मेरो बुलेट हो। अब हामी कता जाने हो खै, चाबी छैन। यो मेरो भाइ हो, तनी भ्लगमा जान्छ अब।
यो चाहिँ मेरो भदाको क्लिप।
हेलो गाइज, नमस्ते सबैजनालाई। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। म आज म्याग्दे गाउँपालिका दमौली तनहुँको वार्ड नम्बर 1 बोर्च्याङ भन्ने ठाउँमा आएको छु र म बोर्च्याङभन्दा अलि यता छोटो बाइक राइडमा बगैँचा भन्ने ठाउँमा आएको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डमा यहाँ शीतल ताप्नको लागि चौताराहरू रहेछ। त्यसै साथ यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। यहाँको एकदम हावा चलिरहेको छ, मिठो हावा। गर्मीमा आएर शीतल ताप्नु चाहिँ एकदम गजबको रहेछ है। हेर्न सक्नुहुन्छ मेरो वरिपरि तपाईँले आँखा लगाउनुहोस्, चारैपट्टि यहाँ गाउँ रहेछ, चारैतिर डाँडा काँडाले घेरेको छ। अहिले कुहिरो लाएर भ्यू चाहिँ देख्न सकिन्छ, तर अलिअलि देख्न सकिन्छ हामीले। तसर्थ यहाँ मौसम क्लियर भएको बेलामा आयो भने चाहिँ यहाँबाट एकदम रमणीय भ्यू देख्न सकिन्छ। म त आएँ यहाँ, अब हजुर पनि यसो आइदिनु होला, यहीँ वरपर छ भने शीतल हावा ताप्न आउनुहोस्, यो ठाउँलाई माया गरिदिनुहोस्। जति नै नाम राम्रो छ त्यति नै यो ठाउँ त्यति नै झनै राम्रो छ।
चाहिँ खाइवरी गरेर सबै गरेर यहाँ स्कुलमा चाहिँ अलिकति ज्यान घटाउनु भनेर आएको है। गेम खेल्ने रे मेरो बच्चाहरू। ल यहाँ चाहिँ हामी गेम खेल्न लगाएको है।
दुईजना आइस हुन्छ अनि त्यो छुन्छ नि त्यो गेम
खेल्दैछ, आइस वाटर गेमहरू के हो? ल
सामान त जाने अब को कोलाई।
सिद्धुरा, सिद्धार्थ र साइमन डुमहरू जस्तो। ए छोइबिया, पुसैलाई छोइबिया। यिनीहरू चाहिँ सबै आइस भएको वालाहरू अरे। यिनीहरू चाहिँ आइस भएको। छिटो ल यहाँ वाटर गर्न आऊ है। अझै राम्रो क्लिकै भएन। अब चाहिँ यहाँ त्यो आइस वाटर चाहिँ अब त्यो सकियो, खेल्यो थाकेर अब चाहिँ यहाँ भाले जुत्ता। ल छिटो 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 ल ल जान छिटो, के नक्कल हो। ओइ ल खेल्दैन अरे ल। ओ भेना आउनु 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 न एकचोटि।
जुत्ता लगाउनु, चप्पल लगाउनु।
ल 2 1 गो गर्ने अनि त्यस्तो गरेर अब कसले ढल, तर एउटा रेग आउनु परेको थियो के।
यो हेर्न, यो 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 हेर्न। सानो भाइलाई डराउने हो।
को भएन के घुँडा हो? ओइ पुरा त डन रहेछ। फालिदियो। Final match, final match, final match, final match, final match.
यहाँ चाहिँ यता दुईटा सानो ड्याडी र ठुलो ड्याडी अनि बच्चाहरूको टिम है। कबड्डी कबड्डी ए कबड्डी कबड्डी। ए ल ल यता चाहिँ साइमनको ड्याडी एक्लै भयो। जानु छिटो कबड्डी, सास फेर्नै पाउँदैन, सास फेर्न पाउँदैन है। सिधा पनि हो, दाउ थोपेर ल यार बेना तम्सियो। यता चाहिँ बाउपट्टिहरू, यता चाहिँ सालीहरूपट्टि, छोरछोरीपट्टि। ए ल बचिहाल्यो, ला आज बचिहाल्यो। यता चाहिँ तिनवटा बाबाहरू, यता चाहिँ छोरछोरीहरू। ल साइमन, अब साइमन। ए यिनीहरूलाई त बिहान आयो, बिहान ल हेर यो केटाहरू ल भागिरह, सामान अरू पनि सबै भागिरह। ए पूजा मात्रै जानु पाउँछ त, पूजा मात्रै जानु पाउँदैन के? कबड्डी कबड्डी भन्नु बाबु। ल ल ल ल यसलाई चाहिँ सकेन कसैले। आयो भयो। साथी ताके। ल हेर ल आयो भयो। तपाईँ त नसमान्नु के? ओ फेरि मेरो माइक घोलेर त्यो के आफ्नो आमालाई समात्छ भनेर। तिमीहरूले बाउचरी मात्रै मरेको। मेरो छोरा बिरामी हुन्छ क्या हो? समातो है, हेरो समातो है, समातो। ल पूजन दुईजनालाई मार्दै त। यसले त स्कुलमा खेल्दो रहेछ क्या हो? दुईटा भेनालाई निकाल्नु तपाईँ एक्लै हो। गेट तक्कै गऱ्यो भने त हुन्छ, सबैजना आउट हुन्छ। जानु सानो झ्याप्पै समात्यो ड्याडीलाई। तपाईँ सास फेर्न आउनु कि त्यहाँ पछिमा?
पञ्चर यो साली भेना, लडाइ साली भेना, बस साली भेना।
भइगयो के? लो टाइट गो।
भेना विनर।
खेलिरह
साइमन ल मुजा मेरो भाइ, तिमीलाई सपोर्ट दिनु पर्यो नि।
बाउ छोरा पन्जा लडाइँ बिस्तारै
बाबा छोरा
त्यसरी पछाडि हो है।
Tight go.
ल ल अहिलेसम्मको विनर साइमन आले, अब पूजन गुरुङसँग भिड्दैछ।
तिमीलाई यो चाहिन्न।
ल है।
ल कबड्डी भर्सेस दिदी बहिनी, दिदी बहिनी।
देख्दा मात्रै मोटी हो, यस्तो गर्ने हो, यस्तो ज्यान पनि यस्तो
ल
अहिले दिदी
अब पैसा बाजी हाने है, 5 रुपियाँ बाजी। ल
1000 रुपियाँ देखाउनु न।
ल है ल उता भेनाले ऊ यता ठुलाबाले कोच हानिरहेको छ अहिले।
यसरी होइन कि भेना, यसरी होइन र, यसरी।
हो, यसरी हो। भ्याप्प।
यो मात्रै
भेना 1000 रुपियाँ छिटो हल्लाएर बस्नु त्यहाँ छेउमा।
पह है, पह पह।
ल 1000 रुपियाँ।
जसले जित्छ
ल दिदी बहिनी, दिदी बहिनी।
लु साइड गो गो।
ल ल ल ल पैसा हेर्नु, पैसा पैसा हेर्नु, पैसा पैसा हेर्नु, पैसा पैसा हेर्नु। हात्ती हात्ती हात्ती, दुईटा हात्ती, दुईटा हात्ती।
ए ल ल ल।
ओइ नचढ न।
ओ ओ ओ ओ ओ ढल्न पाइहाल्छ नि मान्छे।
मान्छे ढले हे।
मान्छे ढल्ल यस्तै ज्यानिस दाइ हो अँ।
होइन तिमीहरू त बसेको नि मेरो के दुइटै।
पहिला मान्छे ढल्यो, भैँसी लड्यो, विनर।
म्याग्दे एक तनाउ बर्च्याङ है, बर्च्याङ गाउँ घुम्न आउनु होला है। बेस एक म्याग्दे। यो चाहिँ मेरो ठुलो मामाको घर है। हामी चाहिँ स्कुलमा मजाले खेलेको ठुलो मामाको घर फेरि। मामा हजुर, मेरो मामा त्यो माउली गाउँ सबै मामा माइजू बाजे बजै। हाम्रो मामाहरूको यहाँ खरायो थियो कि छ कि छैन अहिले? कति राम्रो राम्रो बाख्रा हो, कति राम्रो हो, कति राम्रो चिल्लो चिल्लो, कति राम्रो राम्रो है। त्यो मालाई लिने मन लाग्छ, लिइदियो नि त, मालाई लिइदियो, हाप्पु गरिदियो मालाई। कस्तो राम्रो हो यो, हेर्नुहोस् न। यो के के को दबाई हुन्छ भन्ने नि सुनेको थिएँ मैले। हेर्नु न बोटभरि कति राम्रो। यो चाहिँ कति वर्ष पुरानो घर, यो पनि हाम्रो बजैकै घर हो के। हाम्रो बजैहरूको घर नि पहिला यस्तै थियो, पछि भत्काएर यस्तो गर्नुभएको। यो चाहिँ कति वर्ष पुरानो घर हो, उहिलेको घर हेर्नु कस्तो राम्रो, कति बलियो होला त। यहाँ हाम्रो बजै हुनुहुन्छ है। बजै बजै हाई भन्नु न, हाई दिने न। बिचरा मेरो बजै चाहिँ अस्ति प्यारालाइसिस हुनुभएर गर्नुभयो कि, कति टाढो हुनुहुन्थ्यो बोल्न। कसैलाई चाहियो भने मलाई कन्ट्याक्ट गर्नु है। हेर्नु न बिचरा हाम्रो बुढी बजैको कला, कस्तो राम्रो राम्रो चकाटी टोपी हेर्नु न, कति मजाले बुनेर राख्नु भएको, कति राम्रो छ के हेर्नु त, कस्तो राम्रो बुढी बजैले बुन्नु भएको, कति राम्रो राम्रो। हेर्नुहोस् त कति राम्रो के। मेरो बजैले त कति राम्रो कुच्चो पनि बाँधेर राख्नु भएको रहेछ। मेरो माइजूले यहाँ कस्तो राम्रो फुलहरू यसरी राख्नुभयो, कस्तो आनन्द के बस्नलाई गाउँमा, शीतल कति राम्रो। मेरो बजै चाहिँ यहाँ बसेर काम गर्नुहुन्छ। हेलो गाइज, हामी चाहिँ अब फर्केको है। कस्तो राम्रो सनसेट। अझै यो क्यामेरामा राम्रो आइरहेको छैन के। बस पनि तल मान्छे पुर्याएर आएर नि फर्कियो बर्च्याङ गाउँको। त्यो सनसेट कस्तो राम्रो देखेको। हेर न यता सानो बच्चालाई बोकेको। Bye bye, thanks for watching, like and subscribe ल।